रासोपाको इज्जत यसरी माटोमा मिलाउँदै ओखलुङ्गाका सांसद विश्वराज अधिकारी। यही फागुन 2082मा भएको निर्वाचनमा झण्डै 2/3 सिट जितेर सरकार गठन गर्न सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफू यसअघिका पार्टीहरूभन्दा फरक भएको भन्ने आधारमा नै भोट पाएको हो। अनि त्यसै आधारमा वर्तमान प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म चुनाव जितेकोमा माला खादा केही पनि लिन अस्वीकार गरिरहेका छन्। त्यस्तै सरकारका मन्त्रीहरूले पनि आफ्नो सम्मानमा कुनै पनि कार्यक्रमहरू आयोजना नगर्नको लागि अनुरोध गरिरहेका छन्। त्यस्तै विजयी भएका सांसदहरूले पनि विजय जुलुस आयोजना गरेका छैनन्।
कुनै पनि र्याली, कुनै पनि अभियात्री जात्राहरू, कुनै पनि फुलमालाको गाडीमा अथवा मोटरसाइकलमा कुनै पनि र्यालीहरू नगर्न, नगराउन आदरणीय पार्टी सभापति रवि लामिछाने सँगसँगै वरिष्ठ नेता बालेन्द्र शाहको समेत निर्देशन भएको हुँदा म यहाँहरूलाई यही अपिल गर्न आएको छु।
यस्तो पृष्ठभूमिमा ओखलुङ्गाबाट निर्वाचित सांसद विश्वराज अधिकारीले आफूलाई पर्याप्त सम्मान नभएको भनेर भन्दै गरेको भिडियो सार्वजनिक भएपछि उनको व्यापक आलोचना भइरहेको छ। यसबीच उनले आफ्नो भनाइ र व्यवहारप्रति आत्मालोचना गर्दै एक विज्ञप्ति पनि सार्वजनिक गरेका थिए। तर त्यसको साथसाथै आफूलाई अपमान गरेका भनेका प्रधान अध्यापकसँग उनले बारम्बार माफी माग्न लगाएका पनि छन्। यसै सन्दर्भमा नेपाल प्रेस अनलाइनले रगनीमा मान नपुगेर रन्किएका माननीय विश्वराजलाई रुम्जाटार स्कुलमा सम्मान भन्दै एक भिडियो सार्वजनिक गरेको छ। त्यसको साथसाथै श्री चण्डेश्वरी माध्यमिक विद्यालयले सम्मान नपुगेकोमा माफी माग्दै एक विज्ञप्ति जारी गरेको छ। सो विज्ञप्ति सेयर गर्दै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, रासोपा सांसद विश्वराज पोखरेलले अझै आतंक मचाउन छाडेका रहेनछन्। हेड सरले यसअघि मौखिक र लिखित माफी मागिसक्दा पनि अझै नपुगेर फेरि अर्को माफीको वक्तव्य निकाल्न लगाएका छन्। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, एउटा शिक्षकले कतिपटक माफी माग्नुपर्ने हो अनि माफी माग्नुपर्ने शिक्षकले हो कि मान खोज्ने माननीयले हो भन्दै। पत्रकार गजेन्द्र बुढाथोकी लेख्छन्, 1.5 लाख खाने माननीय पो त, त्यसै कहाँ छाडिन्छ र, अब ओडाले र त्यहाँका अभिभावकबाट पनि माफी मगाउनुपर्छ भनेर लेख्दै। चण्डेश्वरी माध्यमिक विद्यालयले मिति 2083 वैशाख 15 गते जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, कोशी प्रदेश ओखलुङ्गा जिल्ला खिचिदेम्बा गाउँपालिका वडा नम्बर 2 रगनीमा अवस्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालय रगनीमा मिति 2083 वैशाख 10 गते बिहिबारका दिन बिहान 9 बजेको समयमा ओखलुङ्गा जिल्ला प्रतिनिधि सभा सदस्य माननीय विश्वराज पोखरेल विद्यालयको समस्या तथा शैक्षिक गतिविधिको जानकारी लिन विद्यालयमा पूर्व कार्यक्रम अनुसार आउँदा विद्यालय प्रधान अध्यापक श्री सन्तबहादुर मगर आफ्नै कार्यकक्षमा विद्यालयका समस्या तथा आवश्यक मागहरू पेश गर्ने तयारी भइरहेको बेला माननीय विश्वराज पोखरेल विद्यालय हाताभित्र प्रवेश गर्नुभएको रहेछ। सो समयमा प्रधान अध्यापक विद्यालयका मागपत्र तयार गर्ने क्रममा व्यस्त भई माननीय विद्यालय प्रवेश गर्नुभएको जानकारी समयमै थाहा नपाई केही बेरपछि मागपत्र सहित स्वागत सत्कार गर्न कार्यालयबाट बाहिर निस्कँदा माननीयज्यू विद्यालयबाट छोटो समयमा नै बाहिर निस्किसक्नु भएको रहेछ। हतारिँदै विद्यालयका मागपत्र सहित माननीयलाई बाहिरी गेटमा भेट तथा स्वागत गर्ने क्रममा माननीयको अभिव्यक्तिप्रति प्रधान अध्यापकले मनन गरी क्षमा याचना सहित मागपत्र पेश गरी विद्यालयको कार्यालयमा गई विविध पक्षमा छलफल भई सौहार्दपूर्ण वातावरणमा उहाँको टिमसँग विदा भएको अवस्थामा यस घटनाले माननीयज्यूलाई मान मर्यादामा पर्न गएको आघातप्रति विद्यालय परिवार पुनः क्षमा याचना गर्दछ। टेकबहादुर बुढाथोकी अध्यक्ष र सन्तबहादुर मगर प्रधान अध्यापकले हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको छ।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हो। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
त्यसअघि प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेलले आफ्नो लेटर प्याडमा जारी गरेको विज्ञप्तिको पूर्णपाठ यस प्रकार छ। मिति 2083 1/12। संघीय संसदको बैठक केही समयका लागि स्थगित भएको अवसरमा जिल्लावासीसँग प्रत्यक्ष भेटघाट, अन्तर्क्रिया तथा छलफल गर्ने, उहाँहरूका गुनासा, कठिनाई र आवश्यकता बारे जानकारी लिने तथा स्थानीय तहका कार्यालय, संस्था र सार्वजनिक सेवाको वास्तविक अवस्था बुझ्ने उद्देश्यले मिति 2083 साल वैशाख 9 गते खिजीदेम्बा गाउँपालिका वडा नम्बर 2 रगनी स्थित श्री चण्डेश्वरी माध्यमिक विद्यालय पुगेका थियौं। यथार्थ परिस्थिति र समय सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्र काटछाट गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृत हुन पुगेको छ।
कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा केही छेडले मात्र परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छन्। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा म खेद प्रकट गर्दछु। यद्यपि सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो। त्यस क्रममा मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान, भावना र मर्यादामा चोट पुगेको भए म हृदयदेखि क्षमायाचना गर्दछु। म जनताको सेवाको लागि राजनीतिमा आएको व्यक्ति हुँ। म पहिले पनि जनताको सेवक थिएँ, आज पनि जनताको सेवक हुँ र भविष्यमा पनि जनताको सेवक भएरै काम गर्नेछु। सार्वजनिक पद, राजनीतिक जिम्मेवारी र जनविश्वाससँगै आउने मर्यादा, संयम र उत्तरदायित्वलाई म गहिरोसँग आत्मसम्मान गर्दछु। यस घटनाका कारण पार्टी, शुभेच्छुक, समर्थक, विद्यालय परिवार, स्थानीय समुदाय तथा आम जनसमुदायलाई ठेस पुगेकोमा म विनम्रतापूर्वक क्षमा चाहन्छु। आगामी दिनमा अझ बढी संयमित, जिम्मेवार, संवादमुखी र मर्यादित भएर जनताको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। विश्वराज पोखरेल, प्रतिनिधि सभा सदस्य भनेर हस्ताक्षर गरेर उनले विज्ञप्ति सार्वजनिक गरेका थिए।
एक्सक्युज गर्नुहोस् अनि कार्यक्रम गर्ने भन्नु त हुन्छ भने पहिले त उहाँ तपाईँहरूले खेद प्रस्ताव पारित गर्नुपर्छ भन्दै भनिराख्नु भएको थियो।
भनेको तपाईँले माफी माग्नुभयो।
मैले मागेँ, मलाई उहाँ त्यससँग केही छैन।
यसैबीच अर्का रास्वपा सांसद पनि जनताको काँधमा चढेर हिँडिरहेको भिडियो सार्वजनिक भएको छ। कैलालीमा रास्वपा सांसद केपी खनाललाई फरक शैलीले स्वागत गर्दै धामी झाँक्रीको साथसाथै काँधमा बोकेर हिँडेको भिडियो पनि अहिले भाइरल भइरहेको छ। निर्वाचनमा अस्वाभाविक रूपमा विजय हात पार्न सफल भएका रास्वपा सांसदहरूको यो हरकतको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले पार्टी र सरकारलाई सहयोग गर्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।